यस वर्ष हामी केही कभरहरू गऱ्यौँ। हामीले यस वर्ष लगभग 50-57 लाख रुपियाँ प्रफिट सेभिङ भयो, प्लस भयो। प्लस भइसकेपछि हामीले 9 लाख 10 लाख ट्याक्स पनि तिर्यौँ। हामीलाई फेरि कर पनि छ, कुनै ऊ छैन कि हामीलाई कर लाग्दैन भन्ने पनि छैन, हामीलाई कर पनि लाग्छ तर अरूभन्दा त्यही टोटल करमा 20% छुट पाउँछ। अरूले 20% तिर्नु परेन, हामीले 16% आयकर तिर्न पनि पर्छ र हामीले अहिले 9-10 लाख रुपियाँ आयकर पनि तिर्नु पऱ्यो। र तपाईँको केही नभए पनि हामीले टिडिएस पनि हेर्नुहुन्छ भने अब वर्षको 1.5-2 करोड त हामीले टिडिएस मात्र पनि बुझाउँछौँ, किनभने हामीले अस्पताल एउटा कस्तो भने हामी पुरै सिस्टममा छौँ, अरूको ट्याक्स कति काट्छ थाहा छैन। डाक्टर समीर गौतमको महिनामा लगभग 4.75 लाख रुपियाँ ट्याक्स कट्टा हुन्छ महिनाको। अरूले सोद्धाखेरि वर्षको हो कि भन्छन्, वर्षको होइन, महिनाको ट्याक्स तिर्नुहुन्छ उहाँले त्यति। वर्षको 50-60 लाख 70 लाख तिर्नेले सम्मान पाउँछ। संस्थाले जहाँ 10-12 हजार पनि मान्छे इन्भल्भ हुन्छन् सहकारीले, तर एउटै व्यक्तिले तिरेकोले पनि पाउँदैन। हाम्रोमा के छ भने सेलेरी सिस्टमहरू सबै पारदर्शी छ, कुनै डक्टरलाई केही कमिसन छैन, कुनै डक्टरले बाहिर प्र्याक्टिस गर्न पाउनुहुन्न, सेलेरी राम्रै दिन्छौँ। अहिले पनि तपाईँहरूले हेर्नुभयो होला सबै ठाउँ आन्दोलन भयो नि नर्सिङको, गौतम बुद्धमा भएन, हुँदैन पनि, किनभने हामीले सुविधाहरू जुन दिइरहेका छौँ सन्तुष्ट हुने गरी दिएका छौँ, अझ दिनुपर्छ भन्ने छ। कति बेला लाग्छ कि धेरै दिएछ कि अलिक कम दिए हुन्थ्यो, अझ बढी दिनुपर्छ भन्छौँ हामीले, किनभने सेवा उहाँहरूलाई काममा हार्डवर्किङ गराउने लिने, तर सेवा सुविधाहरू राम्रो दिनुपर्छ भन्ने छ। जहाँसम्म महँगो भन्नुभएको छ, यो सायद अलिक पहिला बढी आरोप लाग्थ्यो हामीलाई, अहिले लगभग लगभग धेरैले बुझिसके, अहिले भन्न छाडेछन् अलिकति महँगो छ भनेर। गौतम बुद्धले मुटुका उपचारहरू गर्दाखेरि हामीले बिचमा प्रादेशिक अस्पतालले कति शुल्कहरू लिइरहेको रहेछ, गङ्गालालले कति लिइरहेछ मात्रै हामीले ल्याएर डाटाहरू हेऱ्यौँ र हेरिसकेपछि उहाँहरूको भन्दा पनि हाम्रो सेवाको रेटहरू कम थियो र हामी त्यसलाई समायोजन गऱ्यौँ। समायोजन गरेको कारणले अलिकता हामी अहिले सरप्लस पनि भयौँ। गङ्गालालभन्दा पनि कम हामी शुल्क लिने, प्रादेशिकभन्दा पनि कम लिने त्यो क्षमता हामीसँग छैन। आज एउटा इसिजी गर्दा हामी 250 लिन्छौँ, गङ्गालालले पनि 250 लिन्छ, तर बाहिर जानुभयो भने 650 रुपियाँदेखि 700 रुपियाँ लाग्छ, तैपनि गौतम बुद्ध महँगो छ। बेड चार्ज प्रादेशिकले 2500 लिन्छ, आइसियुको गौतम बुद्धले पनि 2500 लिन्छ, गङ्गालालले पनि 2500 लिन्छ, बाहिर 6000 7000 लिन्छ, तर गौतम बुद्ध महँगो छ। यो त रोग त हामीलाई हिजोदेखि त्यो महँगो छ भनेर रोगले लखेटिरहेको छ, त्यो भूतले लखेटे लखेटे छ महँगो छ भनेर। फेसबुकमा साथीहरूले लेख्नुहुन्छ महँगो छ, मैले पनि कहिलेकाहीँ यसो दोहोरी खेल्थेँ, अहिले छोडेछु मैले दोहोरी खेल्न। मैले सोध्थेँ केमा महँगो छ एउटा बताइदिनुहोस् न भन्दाखेरि महँगो छ, केमा छ सबै महँगो छ, होइन? अनि तपाईँले उपचार लिनुभयो, मैले त लिएको छैन, अरूले भनेको सुनेको महँगो छ। हो, उपचार पद्धति महँगो छ। म आफैलाई पनि कहिलेकाहीँ डाक्टर साहबसँग बसेर कुरा गर्छु, कहिलेकाहीँ हाम्रै फ्याक्ट्रीका लेबरहरू आउँदाखेरि अब यस्तो चेस्ट पेन भएर आयो, डाक्टर साहबले इसिजी पनि गर्नु पऱ्यो, इको पनि गर्नु पऱ्यो, एक्सरे गर्नु पऱ्यो, ब्लड टेस्ट गर्नु पऱ्यो भन्नुहुन्छ। मैले डाक्टर साहब यसले कसरी थेक्छ, 4-5 हजार त उठ्छ यसको त, बिचरा महिनाको 17-18 हजार रुपियाँ कमाउने मान्छेले एकैचोटि 4-5 हजार तिर्दा त गाह्रो छ भने अब उपाय छैन, के गर्नुहुन्छ, चेक नगरिकन यत्तिकै दबाई दिएर पठाऊँ मिल्दैन, अहिलेको बेलामा परीक्षण गर्नै पर्छ। यस्ता अवस्थाहरू छन्। हो, अति गरिब जो मान्छे छ त्यसलाई तपाईँको शुल्क महँगै हो। हामीले 50 रुपियाँ फिस लिन्छौँ, बाहिर 800 रुपियाँ लिन्छ, तर हाम्रो महँगो छ। हामीले मेडिसिनमा 10% छुट दिन थाल्यौँ, अहिले अरूले पनि बल्ल अहिले सुरु गरेछन्। हामीलाई धेरै मेडिकल व्यवसायीहरूले गाली गरे, तपाईँहरूले छुट किन दिनुभएको छ भनेर। हामीले 3देखि 10% छुट राखेका छौँ मेडिसिन, हरेक मेडिसिनमा, तर हामीले गाली खायौँ भने छुट किन दिनुभएको छ भनेर, यता फेरि गाली खान्छौँ महँगो छ, होइन? यो त हेर्नुहोस्, सुन्दा सुन्दै हामी अब महँगो छ भन्ने कुरोको मैले सकाइदिएँ थिएँ तपाईँलाई।
होइन अध्यक्ष, मैले यसमा के भने नि यति होइन, तपाईँको कुरालाई सपोर्ट गरेको त्यो हामीले बाहिर बोर्डमा लेख्यौँ कि एउटा, हो त्यसले गर्दा अलिकति मान्छेलाई त्यहाँ परे हो क्या।
हो होइन, एकदमै होइन। गैर नाफामुखी भन्नाको मतलब पैसा नलिनु भन्ने होइन।
ए त्यो
यसले जुन तपाईँको त्यहाँबाट सेभिङ गर्छ, प्रोफिट गर्छ भने त्यो हामीले बाँड्न पाउन्नौँ कसैले। गैर नाफामुखी भनेको कसैले बाँड्न पाइँदैन। हामीले पनि लगानी गरेका छौँ, सबैले 1 लाखदेखि 25 लाख गरेका छौँ, तर त्यो पैसा रिटर्न पाउँछ भनेर लगानी गरेको होइन नि। हामी कसैले पाउँदैनौँ रिटर्न। त्यसले के गर्छ भने कि त त्यही अस्पतालको विकासमा लगानी गर्छ कि त्यही कर्मचारीको तलब सुविधामा खर्च हुन्छ। यही हो हुने भनेको त। गैर नाफामुखी भन्नाले मान्छेको बुझाइ के भयो भने सरकारी अस्पताल के हो त, उसले किन पैसा लिन्छ त्यसो भए? सरकारी झन् फ्री हुनुपर्ने नि, त्यहाँ त पैसा त लिइरहेछ उसले पनि, हामीले पनि त्यही लिइरहेछौँ। गैर नाफामुखी भनेको के भने हामीले बाँड्न पाउँदैनौँ। अब कि त त्यो भाषा चेन्ज गर्नु पर्यो, यो यसबाट बचत भएको पैसा बाँड्न पाइँदैन भनेर लेख्नु पर्यो, होइन? कतिपयको बुझाइ त्यस्तो छ अलिकता। तर अलिकता के छ भने समाजमा नेगेटिभ एटिच्युडहरू अलिक बढी छ, होइन? हामीलाई अब कहिलेकाहीँ वाक्क लाग्छ कि किन यस्तो गरियो जस्तो पनि लाग्छ, आफूलाई नै लाग्छ कि गरेर गल्ती त गरिएको छैन भनेर। तर यदि तपाईँहरूले एउटा कल्पना गर्नुहोस्, गौतम बुद्ध महँगो छ, कहिलेकाहीँ मान्छे भन्छ त्यहाँ जाने बित्तिकै मर्छ अरे, सुई लगाइदिन्छ, मारिदिन्छ, जानै हुन्न। एकजनाले लेख्नुभयो फेसबुकमा, मेरो त 5जना मारिदियो। मैले भने पाँचौँ किन लिएर आउनुभयो? एउटा मर्यो, बिते मान्छे ठिक छ, दोस्रो पनि बित्यो, त्यसपछि तपाईँ हच्किनु पर्ने, तेस्रो पनि बित्यो, झन् हच्किनु पर्ने, चौथो फेरि पाँचौँ, जानी जानी लिएर आउनुभएको मार्नलाई किन लिएर आउनुभएको भनेर भने अब के गर्ने उपाय छैन, होइन? यो आरोप हामीलाई लाग्ने गरेको छ। तर कुन बेला आउँछ गौतम बुद्धमा मान्छे भन्ने त्यो कल्पना कसैले गर्दैन। मान्छे ढिकी ढिकी भएर कुनै कहीँ उपाय नलाएर, हामी त डम्पिङ साइट हो। डाक्टर साहबहरूले कहिलेकाहीँ भन्नुहुन्छ हाम्रो डम्पिङ साइट हो, सबै अस्पतालमा लास्टमा ल्याएर रिफर कहाँ हुन्छ भन्दा गौतम बुद्ध जाऊ भनेर। लास्टमा बेलामा कसैले रिफर गर्दैन, तर हामीले फेरि के छ भने लास्टमा आए पनि हामीले उपचार त गर्न पर्यो, हामीले त लिन पर्यो, र उपचार गर्दा गर्दै थुप्रैलाई बचाएर पठाइएछ। यदि हाम्रो सेवा नराम्रो भएको भए, यदि हाम्रो सेवा महँगो भएको भए ती बिरामी आज किन भिड हुन्थे, त्यहाँ आउँथेनन् नि। हामीले एउटा कुरा तपाईँहरूले ख्याल गर्नुहोस्, अरूको बिरामी भनेको अस्थायी बिरामी हो, फिजिसियनको बिरामी अस्थायी बिरामी हो। तपाईँ आज ज्वरो आएर जानुभयो भने 6 महिना 1 वर्ष 2 वर्ष जानै पर्दैन। मुटुको र मृगौलाको बिरामी थाहै गराएको हुन्, ऊ कन्टिन्यू तपाईँको आइराख्नुपर्छ डक्टर कहाँ, औषधि खानै पर्छ, परीक्षण गराउनै पर्छ। र यदि त्यहाँ सेवा नराम्रो भए, यदि त्यहाँ महँगो भए ती बिरामी किन आउँथे? आज किन यसरी तपाईँको ओपिडीमा खुट्टा राख्ने ठाउँ छैन? बिहान 7 बजीदेखि साँझ 7, राति 7 बजीसम्म हामी ओपिडी चलाइरहेको छौँ। सरकारले पेइङ क्लिनिक चलाउँछ 4 बजेपछि, तर हामी 7 बजीसम्म पनि त्यही 50 रुपियाँमा चलाइरहेछौँ त। तर त्यसलाई कसैले राम्रो भन्दैन, गाली गर्छ खालि, होइन? अब गाली खाँदा खाँदा त हामी त त्यो ऊ भइसक्यौँ, परिपक्व भइसक्यौँ कि अब जति गाली गरे पनि यो यस्तै रहेछ समाजमा भनेर। अब बिचमा केही साथीहरू हाम्रा कमी कमजोरी पनि भएका छन्, हाम्रो एम्बुलेन्सले एउटा गल्ती गर्यो, होइन? अब त्यो उसले 2-3 हजार रुपियाँ बढी लियो, हामी त्यसलाई कारवाही गऱ्यौँ, जागिरबाट हटाइदियौँ उसलाई। त्योभन्दा बढी म के गर्न सक्छु र? मान्छे छन् 300 350 मान्छे छन्, त्यहीभित्र कोही लोभी पापी पनि निस्किन सक्छ। अब थाहा पाएपछि कारवाही नै गर्ने हो, त्योभन्दा बढी त म त्यसलाई फाँसी दिन त होइन। तुरन्तै हामी निष्कासन पनि गऱ्यौँ, न्युज पनि आयो, मैले हेरेँ त्यही न्युजमा तपाईँको कमेन्टमा गएर हेर्नुहोस्, एउटै मान्छेले 10 ठाउँ 10 चोटि कमेन्ट गरेछ कि, यसो माथि गर्छ, फेरि बिचमा गर्छ, फेरि तल गर्छ, 5-7 वटाले गरेपछि फेरि गर्छ। भनेपछि त्यो केही समूह लागिरहेका छन् हामीप्रति, तर हामीले त्यसलाई राम्ररी बुझेका छौँ। यति मात्र हाम्रो के हो भने हामीले आफ्नो सेवामा गुणस्तरीय सेवा दिनुपर्छ। हिजो 10 वर्ष 8 वर्ष 9 वर्षमा 1000लाई एन्जियोप्लास्टी गरियो भने एकै वर्षमा अहिले 450 एन्जियोप्लास्टी कसरी भयो त? त्यो त हामीले विश्वास जितेरै भएको हो, नभए त मान्छे त गर्दैन नि। काठमाडौँ जानुपर्छ भावना अहिले पनि छ। म आफैलाई अस्ति अपरेसन गर्दा मैले किन जानुपर्छ, धेरै मलाई सोधे, अनि तपाईँ अपरेसन गर्दा त काठमाडौँ गर्नु होला, होइन मैले यहीँ गरेको। अँ यहीँ गर्नुभयो, कहाँ गर्नुभयो? बुटोल हस्पिटल। ए त्यसो भए राम्रो छ है त्यहाँ। अनि को डक्टरले गर्नु फलाना? ए तपाईँले गरेपछि त राम्रै होला। मान्छेको त्यस्तो फरक पर्दो रहेछ।